मण्डली परिवार, यहाँहरू सबैलाई ख्रीष्ट येशूको शक्तिशाली, मिठो र मधुर नाउँमा जय मसीह छ। फेरि पनि तपाईहरूको सामु, तपाईहरूको बीचमा परमेश्वरको वचन मार्फत परामर्श दिनका निम्ति तपाईको भाइ म सङ्गीत तामाङ उपस्थित भएको छु। ख्रीष्ट येशूले उहाँको मुहार तपाईमाथि चम्कनु भएको होस्। ख्रीष्ट येशूले तपाईलाई ज्ञानमा बुद्धि र प्रकाशको आत्माले भरिपूर्ण पार्नु भएको होस्। ख्रीष्ट येशू जुन जयवन्तको जीवन, जुन फलवन्तको जीवन तपाईलाई दिनका निम्ति कलवरी क्रुसमा मर्नुभएको थियो, त्यो जीवन तपाईमा आएको होस्। आज फेरि पनि तपाईको बीचमा म परमेश्वरको वचनबाट परामर्श दिन चाहन्छु। मण्डली, म यता उता नअल्झिकन आज सिधै तपाईलाई म परमेश्वरको वचनमा डोर्याउन चाहन्छु। आजको मेरो प्रवचनको शीर्षक रहेको छ, परमेश्वरले तपाईलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। जोन नामक एकजना व्यक्ति मिसनको निम्ति समुद्रको किनारा हुँदै एउटा जग्गामा जाँदै हुनुहुन्थ्यो। जोन समुद्रको किनारामा हिँड्दै गर्दाखेरि जोनले उसको दायाँ र बायाँ दुई दुईवटा पाइला देख्छन् र उसले मनमा सोच्छन्, परमेश्वर मसँग हुनुहुन्थ्यो। वास्तवमा जोनसँग परमेश्वर हुनुहुन्थ्यो। वास्तवमा त्यो सही थियो। जोनको साथमा परमेश्वरको उपस्थिति, परमेश्वरको निगरानी र परमेश्वर पनि जोनसँग सँगसँगै हिँड्दै थिए। र पर पुगेपछि जोनले चाहिँ एउटा उकालोको बाटो हिँड्नुपर्ने हुन्छ। उकालोको बाटोमा उसले यात्रा गर्नुपर्ने हुन्छ। त्यो बाटो यति डरलाग्दो थियो कि, त्यो बाटो यति खतरनाक थियो कि जोनको एक पाइला चिप्लेको खण्डमा चाहिँ सुइँ समुद्रमा खस्ने थियो। र जोनले परमेश्वरसँग यसो भनी आफ्नो जिज्ञासा राख्छन्, हे परमेश्वर, अघि मैदानमा हुँदाखेरि, अघि त्यो सम्म बाटोमा हुँदाखेरि तपाईँ मसँग हुनुभयो, मलाई साथ दिनुभयो, तर यो डरलाग्दो अवस्था, यो डरलाग्दो बाटो जसमा मेरो एक पाइला चिप्लेको खण्डमा चाहिँ म सुइँ समुद्रमा खस्नेछु, तपाईँको उपस्थिति, तपाईँको निगाह, तपाईँको सुरक्षा कहाँ छ परमेश्वर भनेर जोनले परमेश्वरसँग जिज्ञासा राख्न थाल्छन्, गुनासो गर्न थाल्छन्, परमेश्वरसँग गन्थन गर्न खोज्छन्। र परमेश्वरले जोनलाई कसरी जवाब दिन्छन् म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले जोनलाई यसरी जवाब दिन्छन्, हो जोन, तिमी समुद्रको किनारामा हिँड्दै गर्दाखेरि तिम्रो दायाँ र बायाँ सुरक्षा दिनका निम्ति म तिमीसँग हिँड्दै थिएँ, तर यो डरलाग्दो गोरेटोमा जुन तिमीले दुईवटा पाइला मात्र टेक्ने जग्गा छ, हो जुन पाइला दुईवटा मात्र पाइला टेकेर तिमी हिँड्दैछौ, यो पाइला चाहिँ तिम्रो होइन। यो दुईवटा तिमीले टेक्दै गरेको दुईवटा पाइला चाहिँ मेरो हो र तिमी त मेरो काँधमा बोकेर मैले हिँडेको छु भनेर परमेश्वरले भन्नुभयो। बुझ्नुभयो? जुन पाइला जोनले टेक्दै थियो त्यो पाइला जोनको थिएन, जोनको होइन रहेछ, त्यो पाइला चाहिँ परमेश्वरको रहेछ। परमेश्वरले त जोनलाई उहाँको काँधमा बोकेर हिँड्नु भएको रहेछ। तपाईँले बुझ्नुभयो? ध्यानसित सुन्नुहोस्, म तपाईँलाई महत्त्वपूर्ण कुरा, गहिरो प्रकाशको कुरा म तपाईँलाई बताउन गइराखेको छु। तपाईँको जीवनमा गाह्रो साह्रो परिस्थितिमा, तपाईँको जीवनको डरलाग्दो माहौलहरूमा पनि कहिलेकाहीँ हामी भन्ने गर्छौँ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? मैले प्रार्थना गरी टोपलेका छौँ, मैले तपाईँसँग अन्तर्विन्ती गरेका छौँ, तर तपाईँले मलाई किन सहयोग गर्नु भएन? तपाईँले मेरो प्रार्थनाको बिन्ती किन गर्नु भएन? मैले जुन कुरा गर्नका निम्ति, हुनका निम्ति होस् भनेर मैले तपाईँसँग अन्तर्विन्ती गरेका थिएँ, तपाईँसँग प्रार्थना गरी टोपलेको थिएँ, तपाईँको उपस्थिति खोइ परमेश्वर, किन तपाईँले मलाई सहायता गर्नु भएन भनेर कहिले कसो हामीले परमेश्वरसँग गन्थन गर्न सक्छौँ, गुनासो जिज्ञासा गनगन गर्न हामीले सक्छौँ, गर्छन्। कहिलेकाहीँ म पनि गर्छु। म चाहिँ सिद्ध भएर, एक्सपर्ट भएर म तपाईँको नजिक आइराखेको छुइनँ। म तपाईँलाई परमेश्वरको वचनबाट इन्टिग्रिटी कुरा बताउन चाहन्छु। तपाईँको जीवनमा डरलाग्दो गाह्रो साह्रो माहौलहरू आइपरे तापनि परमेश्वर तपाईँको पछाडि, परमेश्वर तपाईँको साथमा, तपाईँको निम्ति अघि अघि बादलको खामो र राति राति आगोको खामो, दिनमा बादलको खामो भएर परमेश्वर तपाईँको निम्ति काम गर्न तल्लीन हुनुहुन्छ, तपाईँको निम्ति काम गर्दै हुनुहुन्छ। यशायाह 49 अध्यायको 15 र 16 पदमा हामीले हेर्छौँ भनेदेखिलाई त्यहाँ हामीले पाउँदछौँ, एउटा दुध खाने बालकलाई उसको आमाले बिर्सन सक्छ, तर म तिमीहरूलाई बिर्सन सक्दिनँ। हेर, मैले त तिमीहरूलाई मेरो हत्केलामा खोपेको छु भनेर प्रभु परमेश्वरले भन्नुभएको छ। त्यसैले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई हरियो खर्कमा लेटाउनुहुन्छ। जसरी एलियालाई परमेश्वरले कागको माध्यमबाट खानाका निम्ति रोटी दिनुभयो, 400 वर्ष मिश्रको दासत्वमा परेको इजरायलीहरूलाई मोशाको माध्यमद्वारा परमेश्वरले डोर्याएर प्रतिज्ञाको देशमा लानुभयो। त्यति मात्र नभइकन परमेश्वरले इजरायलीहरूलाई खानाका निम्ति रोटी, बट्टैचरा, मन्ना दिनुभयो। माराको पानीलाई चाहिँ उहाँले तितो पानीलाई मिठो बनाउनु भयो। चट्टान फुटाएर पानी निकाल्नुभयो। आकाशबाट उहाँले चाहिँ खानाका निम्ति मन्ना झारिदिनुभयो, बट्टै चराहरू दिनुभयो। त्यो जुटाउने परमेश्वर, त्यो हाम्रो गाह्रो साह्रो परिस्थितिमा हामीलाई आत्मिकी आशिष मात्र नभइकन भौतिक कुराहरू खानाका निम्ति भोजन दिने परमेश्वर आज तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। र उनै परमेश्वर यो प्रतिज्ञा गर्नुहुन्छ कि म तिमीहरूलाई कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ। एउटा दुध खाने बालकलाई उसको आमाले भुल्न सक्छन्, त्याग्न सक्छन्, बिर्सन सक्छन्। तिम्रो आमाले तिमीलाई त्याग्न सक्छन्, तिम्रो बुवाले तिमीलाई त्याग्न सक्छन्, तर म तिमीलाई त्याग्दिनँ। म तिमीलाई मेरो दाहिने हातले, दाहिने बाहुलीले सम्हाल्छु भनेर आज तपाईँ र मलाई भनेको छ। कति मिठो कुरा, कति आशिषमय कुरा छन्। ध्यानसित सुन्नुहोस्, ध्यानसित सुन्नुहोस् है त। त्यसैले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जीवनको गाह्रो साह्रो परिस्थितिहरूमा, जीवनको डरलाग्दो परिस्थितिहरूमा तपाईँ हतोत्साहित नहुनुहोस्। अहिले संसार नै डराइराखेका छन्। संसारमा डरलाग्दो कुराहरूदेखि मानिसहरू त्रासित भइराखेका छन्। तर तपाईँ र मेरो निम्ति जिउँदो आशा, तपाईँ र मेरो निम्ति जिउँदो सान्त्वना दिने, तपाईँ र मलाई चाहिँ हरेक कुराहरूमा जुटाइदिनु हुने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। र उनै परमेश्वरले यो प्रतिज्ञा गर्नुहुन्छ कि सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई जवाब दिनेछु। तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउनेछु, बताउनेछु। आज उनै परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, उहाँमा नै तपाईँ आश्रय लिनुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई दिनमा बादलको खामो, रातमा आगोको ज्वाला भएर जसरी परमेश्वरले इजरायलीहरूलाई डोर्याउनु भयो, त्यसरी नै परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। उहाँमा नै आनन्दित हुनुहोस्, उहाँमा नै ढुक्क हुनुहोस्, उहाँमा नै झुकाव हुनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। आमाले तपाईँलाई त्यागे तापनि, बाबाले तपाईँलाई त्यागे तापनि परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। जीवनभरि उहाँको उपस्थितिमा रहिरहने, उहाँको जय जयकार गरिरहने, उहाँको महिमा गरिरहने त्यो तृष्णा तपाईँले गर्नुहोस्। कारण तपाईँको दुःखमा साथ दिने, तपाईँको जब शोकमा पर्दाखेरि तपाईँलाई सान्त्वना दिने, तपाईँलाई घटी कमी हुँदाखेरि तपाईँलाई जुटाइदिने, हरेक कुराहरू तपाईँलाई प्रबन्ध गरिदिने परमेश्वर हुनुहुन्छ। उहाँमा नै आनन्दित हुनुहोस् र उहाँमा नै लीन हुनुहोस्। मित्र, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँमा विश्वास गर्नुहोस्, उहाँमा नै ढुक्क हुनुहोस्, उहाँको जुवा मुनि तपाईँ नारिनुहोस्। उहाँको जुवा हलुको र हलुको छ। उहाँको विश्राम लिने चौतारीमा तपाईँ विश्राम गर्नुहोस्। तपाईँको जीवन आनन्द र सुखमय तपाईँको जीवन बित्नेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you.